कि यो संविधान बाँचिरहेको छ, यो संविधान बाँचेको छ, यो संविधानमा जे लेखेको छ त्यो हुन्छ कि कसैले भनेर हुन्छ? मैले त स्पष्ट कुरा बोलिदिनु, भएको कुरा बोलिदिनु। अब अहिले साँच्चै भनौँ भने यो माथिल्लो लिएरका भएको शेरबहादुरजीदेखि लिएर अथवा शेरबहादुरजी मतलब उहाँको श्रीमती माधव कुमार नेपाल, झलनाथ खनाल होइन, अब यो मतलब के अरे केपी शर्मा ओलीलाई देखेपछि त मान्छे ठोकिहाल्छ नि।
त्यो अवस्था निम्तिसक्यो होइन, अझै बाँकी छ, सामान्य भएको छैन अवस्था।
छ अहिले निम्तेको छ, एकदम बढी बढी बाँकी छ, अझ बढी बाँकी छ। त्यसैले अहिलेसम्म केपी बाहिर निस्केका छैनन्। किन केपी निस्किसकेपछि त मूल टार्गेट त केपी हो नि। यो कसबाट सञ्चालन भयो चाहिँ थाहा छैन, तर यसपालिको आन्दोलनको चाहिँ टार्गेट भने केपी मात्र हो, त्यो त देखियो नि। त्यस कारण
शेरबहादुर देउवालाई आक्रमण भयो, हेर्नुहोस्, भौतिक आक्रमण उत्री।
तै पनि मृत्यु त दिएन नि, मृत्युवरण त गरेन नि, त्यहाँ बचाए फेरि लगेर चाहिँ अस्पताल भर्ना गरिदिए। त्यस कारणले केपी नै मूल चाहिँ नि भएको हुनाले केपी पनि फेरि टाइमली अब भाग्न सफल भए। त्यसै अहिले बताउन सकिन्न, समय हेर्नुपर्छ। तर स्थिति गम्भीर छ,
गम्भीर छ स्थिति यतिखेर देशमा।
स्थिति गम्भीर छ
अब आज देखियो सुशीला कार्की सन्दुक रोहितलाई भेट्न गएको कुरा, नियमित जाँचको लागि भनियो, तर उनले प्रधानमन्त्री बन्न नस्वीकारेको कुरा पनि अगाडि आयो होइन। अब यो बिचमा चाहिँ गृहमन्त्री ओमप्रकाश अर्यालको पुरानो एउटा ट्विट, एउटा सामूहिक सञ्जालको ट्विट चाहिँ यतिखेर भाइरल बनिरहेको छ। उनले लेखेका रहेछन्, प्रतिनिधि सभा विघटन प्रधानमन्त्री र राष्ट्रपतिको राज्यद्रोहको कसुर भनेर लेखेका रहेछन्।
पहिले।
पहिले
अब अहिले यही सरकारले गर्यो, अब को त अब यसमा दोहोरी को त
संविधानको 25 वर्षसम्म कैद हुने राज्य विरुद्धको कसुर र राज्यद्रोहको कसुर आकर्षित हुने अवस्था विद्यमान रहेको छ भनेर उनले लेखेका रहेछन् पनि।
पहिले,
हजुर,
अहिले आफै फसे। यो प्रतिनिधि सभा चाहिँ मतलब के हो भने गर्न मिल्थ्यो कि मिल्दैन थियो र कानुन बमोजिम थियो कि थिएन, यो प्रश्न त बाँकी नै
यो सञ्जालमा यो बहस छेडिएको छ के सर। फेरि तपाईँले हिजो त संविधानै पल्टाएर व्याख्या गरिदिनु भयो होइन,
हो।
यस कारण चाहिँ यो असंवैधानिक छ भनेर भन्नुभयो।
होइन, पूर्ण असंवैधानिक छ र यसलाई वैधानिकता दिनको लागि मौका चुकिसक्यो फेरि। अब फेरि वैधानिकता दिउँ भन्न सकिन्न, त्यही समयमा हिट गर्नुपर्छ जतिखेर आवश्यकता छ। तपाईँ त्यतिखेर जब सक्नु भएन, पन्छिनु भयो, त्यो फेरि हिट गर्न सक्नुहुन्न, त्यसलाई हान्न सक्नुहुन्न। त्यहाँदेखि खुब टाइम, प्राइम टाइम थियो एकदम।
सरकारको पहिलो मन्त्री परिषदको निर्णय कस्तो लाग्यो यहाँलाई?
यो त साधारण कुरा हो नि। अब पहिलो त 10 लाख दिन्थ्यो, 15 लाख दिए, अब के चाहिँ ठुलो कुरा हो, 20 लाख पनि दिएर पनि के फरक पर्छ र?
हिट एन्ड रन केस को विषयमा पनि छानबिन अगाडि बढाउने भनियो नि।
बढाउने नभनेको छ, कसरी बढाउने, के आधारमा बढाउने, खै कानुन
तर एउटा मुख्य विषय नि सर, यतिखेर सारा नेपालीको चासोको विषय भनेको चाहिँ शेरबहादुर देउवाको घरमा भेटिएको पैसा त्यो के हो, वैध हो कि अवैध हो भन्ने कुरा उठिरहँदाखेरि यतिखेर काङ्ग्रेसभित्र जिल्ला सभापतिहरूको 77वटा जिल्ला सभापतिको भर्चुअल बैठकमा पनि त्यो कुरा उठेछ।
त्यो जेसुकै।
अब यो आधिकारिक हो कि होइन, सत्य हो कि होइन, फेक हो कि भन्ने प्रश्न पनि उठ्यो।
अब त्यो जाँदा अदालतमा जाँदा फेकै हुन्छ त्यो, अदालतमा पुग्दा पुग्दै कि अहिले तपाईँले आफ्नो आँखाले देखा हो भने पनि त्यो चाहिँ भ्रष्टाचारकै पैसा भन्न सकिन्न
फेकै हुन्छ है। त्यही त गगन थापाको विज्ञप्ति बारम्बार आउँछ, अपिल आउँछ, त्यहाँ त्यो पैसाको बारेमा कहिले कुरा उठ्दैन। काङ्ग्रेसको धारणा आउँदाखेरि पनि त्यहाँ पैसाको विषयमा कुरा उठेको छैन। अहिलेको सरकार पनि, राज्य संयन्त्र पनि त्यो विषयमा चुपचाप छ, मौन छ,
हो। त्यस कारणले त्यो चाहिँ नि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमायो भन्ने प्रमाण जुट्न सक्दैन। तर हो कुरा हो, बदमासी भएको छ, दुई तिनवटा कोठामा पैसा थियो, त्यो जलिसक्यो, जलिसकेपछि प्रमाण भएन,
सक्दैन है सर। त्यसका अवयवहरू त अवशेषहरू छन् नि होइन।
कसरी अवशेष हुन्छ? तपाईँ टाकटुक चाहिँ सबै मतलब गर्नुभयो भने आधा आधा मतलब जलेको पैसा गर्नुभयो भने पनि 1 लाख 2 लाख सिवा हुँदैन कि, 2 लाख 4 लाख 10 लाख त राख्नु पाइहाल्छ जसले पनि। त्यसरी जान्छ कि कानुन यस्तो हुन्छ, मोडिएर जान्छ। त्यो अदालतमा पुग्दा अर्कै रूप दिइदिन्छ। फेरि अब हाम्रा यहाँका चाहिँ नि वकिलहरू त मलाई थाहा छैन सर, 4 लाख 5 लाख लिने, ए बहसका बहस। हेर्नुहोस् त्यो अफ्ताब खानको लागि,
आलम।
अफ्ताब आलमको लागि कति गए यहाँबाट बहस गर्न गए त, 25-30 जना 50 जना गए त, 2-2 लाख लिएर 1-1 लाख रुपियाँ लिएर गए। अब कसले गर्यो? सबै नाम चल्या वकिल गए। अब अहिले नाम लिउँ भने तिनीहरूले मलाई नराम्रो भन्छन्।
शम्भु श्रेष्ठको त कार्यालयमा आगजनी गरे
शम्भु थापा,
शम्भु थापा।
त्यसैले अब भोलि चाहिँ नि यिनीहरू नै जान्छन् फेरि के यो शेरबहादुरलाई बचाउन, शेरबहादुर श्रीमतीलाई बचाउन।
पछि पुराना नेताहरूको पतन भयो भनेर जसरी व्याख्या गरियो त्यो वास्तवमा भएको छैन,
भएको छैन, बेला भएको छैन, हुन्छ बेला भएको छैन कि चुके।
बेला भएको छैन।
त्यो तपाईँको 25 गतेको दिन हुन सक्थ्यो, 25 र 26 गतेको दिन हुन सक्थ्यो। अब त्यो चुक्यो, त्यो बाटो सिद्धियो, अब अर्कै बाटो आयो।
अब कानुनी हिसाबबाट मात्रै अगाडि बढ्ने भयो काम कारबाहीहरू।
अब कानुनीको हिसाबबाट मतलब के अगाडि बढ्ने हो भने अहिलेको चाहिँ वर्तमानको राज्य सत्ता सम्हाल्ने मन्त्री परिषद नै अवैध छ। अनि त गर्नुहुन्छ के, ल बताउनुहोस्। अब म कसरी वैधानिकता भनौँ? मेरो अगाडि यहाँ संविधान छ, राष्ट्रपतिको हक अधिकार त्यहाँ देखिया छ, राष्ट्रपति कतिसम्म मतलब पावरफुल हुन्छ भन्ने कुरा प्रष्टै छ नि यसमा, के पनि छैन राष्ट्रपतिलाई। प्रधानमन्त्री हो मूल कार्यकारी अधिकार। त्यो प्रधानमन्त्री कार्यकारी अधिकारी कसरी हुन्छ भनेदेखि संसदले उसलाई चाहिँ छान्नु पर्यो, सिफारिस गर्नु पर्यो, अनि प्रधानमन्त्री पावरफुल हुन्छ। प्रधानमन्त्री भन्ने नाउँ एउटा दिने बित्तिकै पावरफुल हुन्छ र? ल तपाईँलाई मैले अहिले छैनन् बाबा, तपाईँ के पनि गर्नु सक्नु,
सुशीला कार्की पावरफुल छैनन्, तर चुनावमा जान तयार भए नि लगभग दलहरू।
कसरी जाने? चुनावै हुँदैन मैले भनिदिइसकेँ त।
तपाईँ दाबीका साथ ठोकुवै गर्नुहुन्छ अझै पनि फागुन 21 गते चुनाव हुँदैन सर।
फागुन 21 गते चुनाव हुन्छ। तपाईँले मलाई सोध्ने हो, निर्वाचन आयोगलाई गएर सोध्नुहोस् न, गर्न सक्छ निर्वाचन आयोगले यत्रो चाहिँ चुनाव? त्यो पनि तपाईँको के भने, त्यो पनि के भनेका छन् भनेदेखि प्रधानमन्त्री डाइरेक्ट चुनाव भनेको छ। प्रधानमन्त्री डाइरेक्ट चुनाव गर्न यो संविधान यहाँ च्यात्ने? ल बताउनुहोस् कसले गर्ने? प्लानेटबाट आएर चाहिँ त्यो निर्वाचन आयोगले गर्छ? संविधानमा टेक्नु पर्दैन, कानुनमा टेक्नु पर्दैन, गफ गरे भरमा चाहिँ राज्य सत्ता सञ्चालन गर्न सक्छ मान्छेले?
यो बिचमा सुशीला कार्की प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच 3:15 बजे, अहिले ठ्याक्कै 3 बजे हामी कुरा गरिरहेका छौँ, केही बेरमा चाहिँ भिडियो कन्फरेन्स हुने भएको रहेछ।
ठिकै छ,
यसले नेपाल भारतको सम्बन्ध प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली रहँदाखेरि जुन किसिमको चिसिएको आकलन गरिएको थियो त्यो ब्रेक हुने अवस्था रहन्छ।
त्यो त पक्का, त्यो त पक्का हो। किनभने नि प्रधानमन्त्री केपी शर्मा ओली भइन्जेल चाहिँ नि वास्तवमा भारतसँग अवस्था चिसिएको हो। किन भारतमा उसले कतिचोटि जान खोजे दिएन, आखिर तपाईँको चाहिँ यो के अरे गयामा बोलाएको थियो, गयामा जान नि पाएन भने प्रधानमन्त्री तपाईँको चाहिँ केपी शर्मा ओलीको ठुलो मिस्टेक छ कि।
प्रधानमन्त्री मोदीसँग भारतीय प्रधानमन्त्रीसँग कुरा गर्दा सुशीला कार्कीले अब कसरी प्रस्तुत हुने त?
अब यो डिप्लोमेट मान्छे होइनन्,
सुशीला कार्की
हुँदै होइनन्, ठोकेर भनिदिन्छु म। यिनी
ओली जस्तै सन्की भनेर त कतिपयले भने होइन,
ओली जस्तो त होइन, ओली चाहिँ नि क्रूर षड्यन्त्रकारी छन् कि यिनी प्रष्ट छन् कि, भए हुन्छ नभए हुँदैन।
अर्ग्यानिक सन्की।
त्यसो नभन्नुहोस्, त्यो अर्ग्यानिक, त्यस्तो अर्ग्यानिक भन्नु, प्रष्ट सन्की भन्नुहोस् न, हुन्छ हुन्छ, हुँदैन हुँदैन, तपाईँको
अब यहाँ कुरा उठ्ला त भने जेनजी आन्दोलनको विषय समयमा पनि लिपुलेख लिम्पियाधुराको विषयमा इन्डियन मिडियाहरूलाई चाहिँ जेनजीहरूले चाहिँ त्यहाँबाट दबाए, त्यो विषय मूल विषय ओलीले पनि उल्लेख गरिसकेको अवस्थामा सुरक्षा घेराभित्र रहेर लिपुलेख लिम्पियाधुराको विषय उठाउँदा यो अवस्था आयो भनिरहँदाखेरि सुशीला कार्कीले अब लिपुलेखको विषयमा कुरा उठाउलिन् कि नउठाउलिन्?
सक्दिनँ
सक्दैन।
नेपाल। त्यो त बेचिसके नि, यो त काङ्ग्रेस र कम्युनिस्टले बेचेको चिज सुशीला कार्कीले कसरी उठाउने भने? सुशीला कार्की जनताले चाहिँ नि मतलब के भने अहिले ल्याएको प्रधानमन्त्री हुन्, बेच्ने चाहिँ नि पैसा खाएर बेच्ने चाहिँ नि ढाडे भएर बसेका छन्। अब सुशीलाजीले के गर्ने बिचराले? त्यो पनि मतलब हमारे भाइ है भन्ने थालिसकिन्, हमारे भाइ है भनेर कुटनीति चल्छ?
अब नेपाल भारतको सम्बन्ध के होला? लिपुलेख लिम्पियाधुरा लगायत सीमा समस्या समाधान भएर जाला?
जानेन।
भारतले हिन्दू राष्ट्र चाहन्छ भन्छ नि होइन, त्यो चर्चा चल्छ नि,
होइन, भारतले चाहने होइन, मोदीजीले चाहन्छन्,
मोदीले
चाहँदैमा हुँदैन, हुँदैन, रहँदैन।
चाहँदैमा हुने अवस्था त रहँदैन।
तपाईँलाई थाहा छ नि त, मैले धेरैचोटि भनिसकेँ।
हो,
मोदीजी एउटा धर्मपरायण मान्छे हुन्, हिन्दू धर्म कट्टर ऊ हुन् होइन, अनुयायी हुन्। तर भारतमा उनले भनेको कुरो सबै कुरो कहाँ भएको छ र? अहिले भारतमा तपाईँको जेनजी सुरु हुन थालिसकेको आन्दोलन तपाईँलाई थाहा छ छैन?
कतै कतै छिटपुट त देखिन थालेको छ।
अब हुन्छ, अब हुन्छ। यो नेपालको चाहिँ नि मतलब के भने रिफ्लेक्सन त्यहाँ परिसक्यो हेर्नुहोस्।
ओलीसँग कुरै नगर्ने, कुरै गर्न नचाहने सुशीला कार्कीसँग अब प्रधानमन्त्री भएको केही दिन बित्न नपाउँदै भिडियो कन्फरेन्स हुने, यसले के सङ्केत गर्छ?
अब त्यसले के सङ्केत गर्छ भने यो चाहिँ नि प्रधानमन्त्री अहिले गएको चाहिँ नि मतलब के भने मन्त्रीमण्डल अथवा उयोहरू चाहिँ नि भारतसँग रुष्ट थियो, चिसो थियो, त्यस कारणले त्यसलाई तातो बनाउन खोजेको छ उसले, तर त्यो तातो बन्दैन। पावरफुल मिनिस्ट्री हुनु पऱ्यो नि। यो अहिलेको चाहिँ नि मन्त्रीमण्डलको स्थायित्व खै?
तर धेरैले विश्वास गरेका छन्, आशा गरेका छन् कुलमान घिसिङमाथि, रामेश्वर खनालमाथि।
फेरि सुन्नुहोस् न, रामेश्वरमा अझ शिवप्रसादमाथि हरिप्रसादमाथि भएन नि। यहाँ त विश्वास गर्नु पऱ्यो नेपाल सरकारको चाहिँ मतलब के भने वर्तमानको चाहिँ सरकारप्रति।
पछि ओली सरकार, ओली नेतृत्वको सरकारभन्दा कमजोर सरकार हो अहिलेको सुशीला कार्की।
धेरै कमजोर, धेरै कमजोर सरकार। कानुनको, मैले कानुनको कुरा गरिरहेको छु है, फेरि कसैलाई बहकाउने अथवा कसैलाई नराम्रो गर्ने कुरा होइन। मैले यो संविधान हेरेको छु, संविधान लिएको छु, विश्वको राजनीति बुझेको छु, कसै कसरी चाहिँ प्रधानमन्त्री हुन्छ, कसै कसरी प्रधानमन्त्रीले काममा फङ्सन गर्छन्, कसरी मन्त्री बन्छन् भन्ने कुरा हामीलाई थाहा छ, बुझेको छु।
तपाईँ त विश्व राजनीति बुझ्नुहुन्छ नि होइन? भारतले के चाहन्छ, अब के स्वार्थ छ भारतको यति बेला?
होइन, भारतले मतलब के भने प्रचण्ड र चाहिँ मतलब केपीलाई कमजोर बनाउन चाहन्थ्यो, बनायो,
ऊ आफ्नो उद्देश्यमा सफल भयो।
सफल भयो। तर बलियो सरकार बनाउन सकेन। फेरि बलियो सरकार कसरी बन्छ
नेपालको अस्थिरता त भारतको लागि खतरा हो नि होइन?
हो त? होइन, नेपालको अस्थिरता भारतको लागि फेरि फाइदा,
खुला सिमाना भएको
खुला सिमाना पनि फाइदा छ उसलाई, जहिले पनि फाइदा छ।
फाइदा छ।
यो अस्थिरता राख्ने नै भारत हो।
सो अहिलेको यो जेनजी प्रदर्शनमा भारतको भूमिका छ।
भारतको त नभनौँ होइन, अमेरिकन र चाहिँ तपाईँको अब भारतीय नीति अन्तर्गत पनि पर्छ यो अमेरिकनहरू।
इन्डो अमेरिकाको डिजाइनमा यो आन्दोलन भएको तपाईँको ठहर हो?
यिनीहरू आन्दोलन भयो, तर आन्दोलन भड्केको चाहिँ तपाईँको घुसपेट भयो फेरि।
कसले घुसपेट गर्यो?
अब गरे नि, कतिले गरे होइन, फोटो भटाभट आइरहेछ। 50,000 त अहिले
त्यसमा त काङ्ग्रेसकै कार्यकर्ता रहेछन्, एमालेको कार्यालय जलाउने, एमालेको घर जलाउने काङ्ग्रेस, एमाले, माओवादीको घर जलाउने रासोपा, रासोपाको जलाउने यता, यिनै पार्टीहरूको रेसिपीमा चलेको रहेछ।
अनि त अनि ल बताउनु त काङ्ग्रेसको घर जलाउने एमाले होइन। अब माओवादीहरूले जति अदालत जलायो भन्ने कुरो देखिहाल्यो, अहिले भटाभट फुटेज बाहिर आइरहेछ, मान्छे समाति पनि सक्यो। हेर्नुहोस्, यो वास्तवमा हुनुपर्ने किसिमबाट भएन कि भड्क्यो, यता पनि भड्क्यो, राज्य सत्तामा प्रधानमन्त्री नियुक्ति गर्न पनि भड्क्यो, दुवैतिर भड्क्यो। अब भन्नुहोस् कसरी गर्ने? यति संयमित छैनन् हामी जस्तो, ल भइहाल्यो त गरोस् न त, छोडिदिउँ भन्ने मान्छे छैनन् यहाँ। हेर्नुहोस्, किन राष्ट्रपति माया गर्ने मान्छेले चाहिँ नि यसलाई पनि सम्हाल्छ, राष्ट्रपति माया गर्ने मान्छे छैन। हेर्नुहोस्, राष्ट्र भाँडमा जाओस् न, पैसा चाहियो, आफ्नो स्वार्थ सिद्ध हुनु पर्यो, मेरो मान्छे मन्त्री हुनु पर्यो। अब जुन ठाउँमा अहिले मन्त्री गएर चलाउनै सक्दैन, किन मन्त्री हुन झुट्टी खेलेको? मान्छे छक्क परिरहेको छ। अहिले कति मन्त्री हुन मान्छेको चाहिँ लाम लागिरहेछ। हेर्नुहोस्, मन्त्री बनेपछि त कमसेकम वर्ष दिन अथवा निश्चित अवधिको लागि राम्रो किसिमबाट काम गर्न सक्ने वातावरण बनेन मन्त्री बन्ने हो। एक दिन मन्त्री बनेर चाहिँ झन्डा हल्लाउँदै भए त्यो स्वर्ग पुग्ने होइन। यही देशमा चाहिँ यसो पिटाइ खानुपर्छ हेर्नुहोस् बेला बेलामा। कस्तो कस्तो अहिले कस्तो पिटाइ भयो त हेर्नुहोस् त, बेइज्जती भयो त। पिट्ने भने हातैले हाल्नुपर्छ र कति बेइज्जत भयो। आज मन्त्रीहरूको चाहिँ मतलब के इज्जत छ? मन्त्री बनेको कुनै पनि मतलब के अरे राजनीतिक दलका मान्छेको कसको कसको इज्जत छ मलाई देखाइदिनुहोस् त। कुनै पनि यो 20 साल यताको 60 साल यता भनौँ न भएका मान्छे कसैको नि इज्जत छैन अहिले, बेइज्जत।
सुध्रेर आउँछु भनिरहेका छन् दलहरूले, चान्स पाउनु पर्दैन।
एउटा कुरो हेर्नुहोस्, यिनीहरूको मस्तिष्कमा यो गिदीमा चाहिँ यस्तो गोबर भरिएको छ कि यिनीहरू सुध्रिने बाटै आउँदैन कुनै हालत।
तपाईँको एमालेको महासचिव पोखरेलजीले त भनिसक्नुभयो, केही दिन मात्रै युवाहरूले पर्खेको भए चाहिँ तपाईँहरूको हाम्रो तपाईँहरूले राख्नुभएको एजेन्डा सबै पुरा भइसक्थ्यो, तपाईँहरूले हतार गर्नुभयो भनेर भन्नुभयो।
ए ठिकै हो नि त्यो कुरा। त्यो कुरो ज्यान अलिकति बरु डिप्लोमेटिक कुरो गरे यिनले। कमसेकम सिद्धिसकेपछि दिन्थेँ नि त म, तिमीहरूले अब अलिकति धैर्य गरेनौ, नत्र पाउँथ्यौ नि तिमीले, सबै माग पुरा हुन्थ्यो नि भने जस्तो कुरो त्यही त हो नि। यो डिप्लोमेटिक कुरा के हो भने मान्छे लटपटाउने, त्यसैले यो छोडिदिनुहोस्। सारांशमा के भन्न खोजेँ मैले भने यो वर्तमान सरकारले उद्देश्य अनुरूप काम गर्न सक्दैन।
काम गर्नै सक्दैन त, कसले काम गर्न दिँदैन अहिलेको सरकारलाई? यत्रो समर्थन गर्दै
तपाईँको मिडियाले, मैले, अनि यहाँका चाहिँ मतलब के भने ठालुहरूले, यहाँका चाहिँ राजनैतिक दलहरूले, राजनीतिक नेताहरूले, अनि उनीहरूसँग भएको पैसाले अन्तमा अझसम्म पैसा छ उनीहरूसँग, छ छ छ छ अहिले पनि छैन छैन भन्दाखेरि शेरबहादुरसँग 5 अरब रुपियाँ होला, अर्ब रुपियाँ छैन भन्दाखेरि पनि के भन्नुहुन्छ तपाईँ?
पैसा छ र जलेन पैसा। 5 अर्ब
फटास प्रचण्ड छैन, त्योभन्दा बढी छ।
प्रचण्डजीसँग
अहिले भर्खरै आज के भन्यो उनले, म त्योभन्दा भव्य बिल्डिङ बनाउँछु भने कारण के, कहाँ आउँछ पैसा? नेपाल सरकारले दिन्न उसलाई।
पार्टीमा हुन्छ नि पैसा।
त्यो पार्टीमा त पार्टीमा पैसा त उस हिजोको चाहिँ त्यो कन्टेनमेन्टको पैसा 20 अर्ब रुपियाँ उनले राखेको छ भनेर त बेला बेलामा चाहिँ बाबुरामले भट्याएकै छन् नि।
बुढा के अरे बुढी गण्डकीको
बुढै गण्डकीको पैसा त मतलब के भने छ भनेर भनेकै छन् नि बाबुरामले ऊ बेलामा, हामीले सुनिरहेको छौँ।
अहिले बाबुराम नि साँच्ची बाबुरामको नाम लिइहाल्नुहोस्, हरेक शपथ समारोहमा चाहिँ उहाँ उपस्थित भइरहनु भएको
अब लाज नभएपछि के, भूतपूर्व प्रधानमन्त्री भनेर हाँस्छन्, ठिक छ, एकदम राम्रो गरिरहेछ। त्यो के त्यसको मकसद बुझेको छैन उनले।
थियो। शेरबहादुर देउवाको भन्नुभयो, प्रचण्डको भन्नुभयो, ओलीजीसँग अझै छ पैसा?
जति छ जति छ
त्यो तपाईँले भन्नुहुन्थ्यो नि रिजर्भ
हो। रिजर्भ ब्याङ्क छोएकै छैन नि यहाँ।
ब्याङ्क जलेको छैन,
कहाँ छ रिजर्भ ब्याङ्क, कहाँ छ भन्ने कुरा पत्तै छैन जनतालाई। कि ओलीजीलाई थाहा छ कि हामी बाहिर बस्नेलाई अलिअलि थाहा छ? त्यो रिजर्भ ब्याङ्कको पैसा छोएकै छैन अहिले। ओलीजी घरबाट पैसा निस्केन नि, अनि कहाँ गयो पैसा?
निस्केन पैसा छैन, उहाँले सबै दान दिइसक्नुभयो सर।
कहाँ दान दिएर दिइ सकिन्छ? त्यो त 52 सालदेखिको जमेर बसेको पैसा, 52 सालदेखि अहिलेसम्म जमेर बसेको पैसा सकिन्छ?
साँच्चै छ सर?
साँच्चै होइन, तपाईँ उहाँसँग खल्तीमा नहोला, उहाँले भन्दाखेरि निस्किने पैसा छ
कति छ?
20-25 अर्ब अझ पनि भन्छु म। र त्यसले त अझ पनि होइन, प्रमाण त के, मैले त्यसो भन्दाखेरि आजभन्दा 2 वर्ष अगाडि उहाँले संसदबाटै भन्नुभएको थियो, एकजना महानुभावले भन्नुभयो ल मैले मसँग भएको 20 अरब सबै उहाँको नाउँमा ट्रान्सफर गरिदिन्छु भनेर ब्याङ्कलाई म चिठी लेखिदिन्छु भने 20 रुपियाँ पनि मेरो ब्याङ्कमा आएन।
यो तपाईँको प्रमाणसहितको कुरा हो, तथ्यसहितको कुरा हो, संसदबाट भन्नुभयो।
त्यो कुरो मैले धेरैचोटि चाहिँ मतलब के भने मिडियामा भनिसकेँ। ल ठिक छ, 20 अरब उहाँले मलाई दिन्छु भन्नुभएको थियो अथवा पठाइदिन्छु भन्नुभएको थियो, 20 रुपियाँ त दिनुहोस् न भाइ, अनि किन फुइकेको त्यहाँ गएर संसद भवनबाट बोले?
जुन किसिमले बाहिर परिवर्तनको कुरा चल्यो, हावा चलेको छ, परिवर्तन खासमा भएको छैन। निष्कर्ष तपाईँको त्यही होइन?
परिवर्तन गर्ने समय अझ आउँदैछ, आउँदैछ, धेरै नोक्सान हुन्छ अझ अझ।
अझै आउँदैछ, अझै अझै जल्छन् सरकारी सम्पत्तिहरू।
होइन, अब जति जल्ने जलिसक्यो, अब मान्छे जल्छन्, अब पिटापिट हुन्छ, ठोकाठोक हुन्छ।
उत्तेजक अभिव्यक्ति नदिनुहोस् न सर, त्यस्तो अवस्था आउँछ र सकियो नि, अब शान्त भइसक्यो नेपाली जनता।
अब गर्ने के भने गर्ने ल आउँछै आउँदैन हेर्छ, कसरी सक्यो, के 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 कसरी शान्त होला बताइदिनुहोस् मलाई।
आशा गरेका छन् अहिलेको सुशीला कार्की नेतृत्वको सरकारसँग धेरै अपेक्षा गरेका छन् नेपाली जेनजी पुस्ताले।
होइन होइन होइन, उहाँले भ्रष्टाचारको मुद्दा चलाउन सक्नुहुन्छ? उहाँसँग अधिकार छ?
प्रधानमन्त्रीसँग अधिकार छैन।
हुँदैन। कहाँ हुन्छ? प्रजातन्त्रमा के भने व्यक्तिमा अधिकार हुन्छ भने कानुनमा हुन्छ अधिकार, कानुनले निर्दिष्ट गर्नुपर्छ।
ओलीजीलाई भ्रष्टाचारको गिरिबन्धुको फाइल उठाउने व्यक्ति अहिले गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्यालजी।
त ठिक छ त, उहाँको ताकत छ भने ल्याउनु पर्यो। अब उसले के बढी गर्ने, अहिलेसम्म गिरिबन्धुको चाहिँ जति छ गिरिबन्धुमै रहनुपर्छ भन्छ, त्यति हो। आखिर गिरिबन्धुमै छ नि, उसले निकाल्न सक्दैन त्यहाँबाट।
कसैलाई कारवाही हुनेवाला छैन।
भ्रष्टाचार निर्मूल पार्ने भनेर कुलमान घिसिङले भने जस्तो निर्मूल हुनेवाला पनि छैन,
उनले त्यो अब फिटर ट्रङ्क लाइनको चाहिँ नि पैसा उठायो भने मुस्किलले चाहिँ तपाईँको चाहिँ नि अब 50 करोड 1 अरब उठाउलान्,
अरू पैसा नै उठ्नेवाला छैन।
अरू पैसा त उही अब के के हुन्छ नि त तपाईँको महिनाको चाहिँ नि मतलब के भने किस्तामा तिर्ने, के गर्ने, अनि भाग्ने, अनि एउटा काट्ने, अनि अर्को प्रब्लम हुने, त्यो भइरहन्छ नि यहाँ।
किस्ता
उनीहरूसँग त पैसा कहाँ छ र डुब्यो एकदम
झनै अस्थिर भयो नेपाल। निकास के?
निकास अब राष्ट्रपतिले सोच्नुपर्छ, मैले सोच्ने होइन। जिम्मा अहिले राष्ट्रपतिसँग छ, राष्ट्रपतिसँग छ।
राष्ट्रपतिसँग त्यो अधिकार छ। यतिखेर सुशीला कार्की भन्दा राष्ट्रपति रामचन्द्र पौडेल शक्तिशाली।
पौडेलै चाहिँ शक्तिशाली छन् नि, अहिले झन् बढी शक्तिशाली हुन आए। यदि शक्तिशाली थिएन भने के आधारमा चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरे ल बताउनुहोस् मलाई। उनको अधिकारले गरे हो त? होइन नि। प्रधानमन्त्री त तपाईँको संसदको चाहिँ नि मतलब के अधिकार हुन्छ सिफारिस गर्ने, उनको नियुक्ति गर्ने मात्र कसले सिफारिस गर्यो? जनताले सिफारिस गर्यो हुन्छ? जबकि यो संविधान बाँचिरहेको छ, यो संविधान बाँचेको छ, यो संविधानमा जे लेखेको छ त्यो हुन्छ कि कसैले भनेर हुन्छ? मैले त स्पष्ट कुरा बोलिदिनु हो, भएको कुरा बोलिदिनु हो। कसैलाई चाकडी गर्नु पनि छैन, कोही रिसाउलान् भन्नु पनि छैन। यद्यपि सुशीलाजी पनि मेरो धेरै नजिकको मित्र हो होइन, उहाँको श्रीमान त झन् साथी हो मेरो, रामचन्द्रजी पनि मेरो साथी नै हो होइन। हिजोको दुःखका दिनमा त मै थिएँ त उनका मित्र त भने उहाँले आफ्नो चाहिँ नि मतलब के भने सचिवालयमा कानुन सल्लाहकार राख्नु भएको छ, राजनीतिक सल्लाहकार राख्नु भएको छ, परराष्ट्र सल्लाहकार राख्नु भएको छ, ऐरे गैरे नथु खैरे 17-18 जनालाई जागिर दिनुभएको छ, मोटर दिनुभएको छ। खै त सल्लाह कसले दियो त? सल्लाह दिएको देख्थेन।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
बस भगवान् पशुपतिनाथले सबको कल्याण गरौँ। यो नेपाललाई संसद विघटन भइरहेको छ, संसद विघटन ठिक छैन भनेर 8 दलले विज्ञप्ति निकालिसके र अहिले तपाईँको लगभग लगभग मैले पनि धेरै निरीक्षण गरेँ, हेरेँ, दर्द हृदय नै मतलब के भने द्रवित हुने किसिमको चाहिँ नि मतलब व्यवस्था अहिले आगजनी भएको छ। जता हेऱ्यो उतै कस्तो कस्तो नराम्रोसँग चाहिँ मतलब के भने यो आगजनीबाट चाहिँ नोक्सान भयो। अब त्यो कसरी पूर्ति गर्ने है, त्यो एउटा विषय बेग्लै छ भने यो सिचुएसनलाई कसरी चाहिँ मोल्ड गर्ने, कसरी चाहिँ मतलब के सिचुएसनलाई हातमा लिने भन्ने कुरा अब राज्यलाई नै अहिले निर्णय, राज्य नै निर्णयमा पुगेको देखिन्न। अहिले राज्य भन्नाले नयाँ मन्त्रीमण्डल है,
सरकार, अन्तरिम सरकार
सरकार। अब यो अन्तरिम सरकारको कसैले पनि अहिले समर्थन गरेको छैन, विदेशीले बाहेक।
विदेशीले समर्थन गरिसके।
त्यो विदेशीले समर्थन गर्नु भएन नि, नेपालीले समर्थन गर्नु पऱ्यो नि।
समर्थन त अब काङ्ग्रेस चुनावमा जाने भनिसकेको छ, तयारी गर्दैछ। माओवादी केन्द्रका अध्यक्षको पनि त्यही भनाइ छ।
ठिक छ त, होइन त्यो त्यसरी होइन, होइन आलोचना त होइन।
त्यसैलाई समर्थनको रूपमा लिन सकेन, आलोचनात्मक समर्थन भयो नि होइन?
उनीहरूले चाहिँ मतलब के भने यो संसद विघटनलाई उसले मूल मुद्दा बनाएर उनीहरूले सङ्गठन गरेर अब चाहिँ विरुद्धमा उत्रिँदैछन्। त त्यसको व्यवस्था राज्यले के गरेछ? राज्य यसरी बस्यो भने यिनीहरूले मतलब 10-15 दिनमा फेरि उल्टाइदिन्छन्। राज्य निरीह भइसक्यो। र अहिले कस्तो अवस्था भयो भने हेर्नुहोस्, म अहिले भर्खर कोटेश्वर गएर आएँ, उता कता कता गएँ, सबैतिर पुलिस अफिस जलेको छ, कति नराम्रो।
प्रहरी अफिसलाई टार्गेट गरे नि होइन?
त्यो प्रहरीलाई गर्नु भएन नि, प्रहरी अफिस त्यो त हाम्रो कार्यालय हो नि, राज्य कार्यालय हो नि।
हो, सार्वजनिक सम्पत्ति हाम्रो करले बनेको हो होइन?
अनि करले चन्दाले कति दुःख गरेर चाहिँ मन्त्री उसले पुलिसहरूले बनाएको छ
तर प्रहरीले गोली चलाएपछि भिड आक्रोशित भएर प्रहरीमाथि नै खनिएको देख्यो नि होइन सर, कार्यालयमाथि।
हो त। अब त्यो त हो, तर गोली आदेश दिने मान्छे को, किन गोली चलाउने आदेश दिनु पर्यो, त्यो बारेमा छानबिन खै भएको
मुख्य एकसूत्रीय एजेन्डा नै त्यही हुनुपर्ने होइन अहिले?
हुनुपर्ने हो नि त, बताउनुहोस् त।
कसले आदेश दियो त?
अब यो त गृहमन्त्रीबाट चाहिँ गृह सचिव अनि हुँदै चाहिँ मतलब के भने सिडिओ हुन्छ, सिडिओले आदेश दिएपछि गोली चल्छ, हवलदार अथवा सिपाहीले चलाउने हो
यसमा प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीको संलग्नता।
होइन। अब केपी शर्मा ओली भन्नु र गृहमन्त्री मन्त्रालय भन्नु त एउटै हो नि, के फरक भयो र होइन? किनभने केपी त मतलब यस्ता सानसाना कुराबाट हट्दैन थियो नि, पेलेरै जानुपर्छ। उसले फेरि मतलब यसपालि के थियो भने चैत्रको 15 गतेको चाहिँ मतलब के भने जुन घटना घट्यो त्यसमा सरकारले केपी शर्मा ओलीको चाहिँ मतलब के भने नीतिले अथवा ट्रिकले अथवा षड्यन्त्रले मतलब के जितेको थियो।
षड्यन्त्रकारी हारेका थिए होइन। अहिले पनि मतलब मुद्दा खेपिरहेका छन् दुर्गा प्रसाईदेखि लिएर रविन्द्र मिश्रहरूले होइन। वास्तव रविन्द्र मिश्र र तपाईँको चाहिँ दुर्गा प्रसाईले त्यो गोली चलाएको पक्कै होइन त्यतिखेर पनि। त त्यतिखेर के छ भने सरकारले आफ्नो पक्षमा सिचुएसन क्रिएट गरेर आफैले चाहिँ गोली ठोकेर आफैले चाहिँ कारवाही गर्ने मतलब जुन सरकारले देखायो नि त्यो त्यही कुरो चाहिँ नि यो जेनजीको कार्यक्रममै गर्न खोजेको थियो, तर फेल भयो। त्यो के थियो भने तपाईँको गोली आफूले चलाउने अनि त्यसपछि उताबाट गोली आयो है, मतलब घुसपेटबाट गोली आयो भनेर चाहिँ नि अर्को चाहिँ जस्तो 15 गते डोहोऱ्याउनु खोजेको थियो, फस्यो,
उल्टो भयो योजना।
उल्टो भयो। 15 गते त्यसै फस्यो होइन त। 15 गतेको चाहिँ नि जुन चाहिँ चैत्र 15 गतेको त गोली चलायो पुलिसले, फस्यो आन्दोलनकारी। त त्यसै यसमा पनि त्यसै गर्नु खोजेको थियो। यो चाहिँ मतलब के हो भने अलिक बढी मान्छेलाई गोली लाग्यो र धेरै मान्छे घाइते भए, अस्पतालमा ठाउँ भएन होइन। त्यही दिन चाहिँ नि अन the spot चाहिँ 17-18 जनाको मृत्यु भयो। त्यसले गर्दा भयावह स्थिति आएको।
त्यही त सर, अब अहिले मैले सुरुमा भने नि प्रचण्ड माधव नेपालहरू अब राजनीति गतिविधिमा अगाडि बढेसँगै चाहिँ साँच्चीकै जुन किसिमले यो आन्दोलन पश्चात दलहरूमा पुराना पुस्तालाई हटाएर नयाँ पुस्ता आउनुपर्छ नेतृत्वमा भन्ने जुन पुस्तान्तरणको बहस चलेको थियो त्यो सकिएको अवस्था हो।
त्यो सकिएको अवस्था अब के हुन्छ भने यिनीहरू जब बाहिर निस्किन्छ नि दलका मान्छेहरू बाहिर निस्किँदाखेरि सहजता आयो भने उनीहरूले लान्छन्, दलका मान्छेले लान्छन् होइन। त्यहाँ चाहिँ अब मतलब के हो भने यङ ग्रुपले भनौँ, अब जेनजीको कुरै भएन, जेनजी मात्रै भएन, जेनजी बाहेकका पनि त्यहाँ यङ दोस्रो
असन्तुष्ट पक्ष यो वर्तमान शासन व्यवस्थाबाट भनौँ न होइन।
हो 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 त्यो मान्छे आउन सक्छ।